24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दैछ तपाईँ, साथमा छु म प्रणव र आज मसँग 12-27 गर्ने दुईजना हुनुहुन्छ। 12-27 को टिमबाट सिनेमाभित्रको लिड कलाकार हो या कि अघिल्लो एपिसोडमा मैले चारजनासँग कुराकानी तपाईँको लागि राखेको थिएँ, आज दुईजना हुनुहुन्छ, अस्मिता लामिछाने र समिर श्रेष्ठ सिनेमा 12-27 को लागि। अस्मिता चाहिँ हेलमेट देवीको रूपमा हुनुहुन्छ, समिर मर्करी अथवा मार्स भन्ने क्यारेक्टर हुनुहुन्छ। के छ फिल्ममा भित्र लिड कलाकार हो या क्या अथवा अरू यावत हुन्छ, यो विषयमा आज कुराकानी गर्छु। सबैभन्दा पहिला दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
Thank you very much.
Thank you.
Okay, तपाईँको मार्स सिनेमाभित्र नाम होइन, खास कस्तो यो क्यारेक्टर र नाम अलिकति?
हजुर, यो चाहिँ हाम्रो कस्तो हुन्छ भने सिनेमामा नाम अर्कै छ होइन। अब यो मार्स जुन छ हामीले चाहिँ एउटा केही त्यस्तै सिचुएसन आउँछ र यो चाहिँ हाम्रो नामाकरण गरेको हुन्छ कि अब त्यो हिसाबले नै यो नाम चाहिँ यो छ मार्स होइन। अब त्यसपछि अब अर्को नाम चाहिँ त्यही मुभी हेर्नुपर्छ।
ओके, हेलमेट देवी त्यो नाम र क्यारेक्टर अलिकति जस्टिफाई गरिदिन, कस्तो छ?
हजुर, एक क्यारेक्टर चाहिँ अब मेरो 12-27 जति पनि भइरहेछ समाजमा, त्यो 12-27 गर्ने मान्छेहरूकै एउटा क्यारेक्टर लिएर मेरो 12-27 सिनेमामा चाहिँ चित्रण गरेको छ।
हेलमेट देवी यो चाहिँ कसरी हुन्छ नाम चाहिँ,
हजुर, हेलमेट देवी। नाम त अब फिक्सन हो, डाइरेक्टरले राख्नुभएको हो, त्यो त डाइरेक्टरलाई सोध्नुपर्छ।
क्यारेक्टर यो चाहिँ कसरी नाम चाहिँ भयो भन्नु खोजेको क्या?
त्यो डाइरेक्टरले के सोचेर राख्नुभएको त्यो त मलाई थाहा हुँदैन नि त, डिरेक्टरलाई थाहा होला त्यो त।
हेलमेट नै लगाइराख्ने भएर हेलमेट देवी भने अथवा कुनै डायलगले इस्टाब्लिस गराएर हो या त हुन्छ।
हेलमेट देवीले हेलमेट लगाउँछ भनेर अनि हेलमेट देवी क्यारेक्टरमा नाम राख्यो होला।
सो हेलमेट चाहिँ किन लगायो
फिल्म हेर्नुपर्छ।
फिल्मबाट?
हजुर,
एनिवेज, कति घन्टा लामो छ सिनेमा?
दुई।
2 घन्टा लामो।
हजुर
अब यो दुईजना क्यारेक्टर मसँग हेलमेट देवी र मार्स भन्नुभयो होइन, यो दुईजना क्यारेक्टरले चाहिँ सिनेमालाई कति जतिको चाहिँ लिडिङ गरेर हुन्छ, के छ
हजुर, लिड त लिडै गरिरहेछ, हामी सबैजना क्यारेक्टरले लिड गरेर हो। अब कसैको कुनै टाइममा आउँछ, कसैको कुनै टाइममा आउँछ, त्यति मात्रै फरक हो।
त्यो लिडिङ क्यारेक्टरमा त मेन लिड त हो कि होइन? हेर्दै गर्दाखेरि चाहिँ ओके, उहाँ मेलबाट उहाँ भयो, फिमेलबाट सायद
मेन लिड उहाँ हो, मेन लिड चाहिँ अब सिनेमाको
मेलबाट अब जस्तो लिड भन्दा
तपाईँ।
स्टोरीको लिड हुन्छ नि, अब सिनेमाको लिड भनेको उहाँ हो, त्यहाँभित्र आउने
पनि स्टोरीको लिड होइन, स्टोरीको जुन स्टोरी स्टार्ट हुन्छ होइन, त्योहरूमा चाहिँ अब जस्तो तिनजना केटाहरू रिलेटेड हुन्छ। अब त्यहीसँगै अब उहाँहरूको छुट्टै ग्याङ छ, पण्डित डनको छुट्टै ग्याङ छ, हाम्रो छुट्टै भनौँ न, अब पुलिसको अर्कै छ होइन। त्यही भएर अब छुट्टै आफ्नो आफ्नो ठाउँमा सबैजना लिड छ भनौँ न। जुन स्टोरी बेसमा चाहिँ तिनजना केटाहरूबाट।
तिनजना केटाहरू लिड हो, त्यसपछि तिनजना मध्येमा पनि ऊ लिड हो, अनि त्यसमाथि केटीमा चाहिँ अब म लिड भनौँ।
हजुर,
कस्तो खालको सिनेमा हो यो 12-27?
कमेडी सिनेमा हो जुन चाहिँ लाइट ह्युमर छ होइन। अनि अलि कति डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ जुन भिजुअल स्टाइल छ नि त्यो अलिक डिफ्रेन्ट छ, त्यो चाहिँ छ।
तपाईँको कति सिनेमा हो, के छ?
मेरो त अब फर्स्ट नै भनौँ, अब रिलिज हुन लागेको चाहिँ फर्स्टमा अगाडि योभन्दा अगाडि एउटा गरेको थिएँ, त्यो चाहिँ रिलिज भएको छैन, यो चाहिँ फर्स्ट नै हो। योभन्दा अगाडिको सिनेमा एक दुई सिन गर्दा पनि खासै फरक पर्दैन।
एक्टको हिसाबले र रिलिजको हिसाबले चाहिँ डेब्यू नै हो।
हजुर हो,
ओके, समीरजीको चाहिँ के छ
मेरो फर्स्ट मुभी नै हो।
यसभन्दा अगाडि, सिनेमाभन्दा अगाडि तपाईँ?
सिनेमाभन्दा अगाडि म मोडलिङ फिल्डतिर थिएँ।
ओके
मोडल आइकन नेपाल 2016 को फर्स्ट रनरअप भएर मैले ऱ्याम्पहरू गर्थेँ होइन। अनि त्यही दौरानमा अब जस्तो ह्याप्पी प्लानेट फिल्म्स भेट्न गएँ भनौँ न।
ओके, सो अब यो ऱ्याम्प पछि तपाईँ सिनेमाको पर्दामा पाइला टेक्नु भएको छ, कतिको गाह्रो छ?
हजुर, गाह्रो अब जे होस् यो मोडलिङ फिल्ड र यो एक्टिङ फिल्डमा त गाह्रो त छुट्टै हो नि भनौँ न होइन। धेरै डिफ्रेन्स हुन्छ। अब मोडलिङतिर अब खासै भनौँ न एक्टिङतिर चाहिँ तपाईँको डायलग डेलिभरीदेखि लिएर तपाईँको बडी ल्याङ्ग्वेजदेखि लिएर होइन, हरेक एउटा जुन एक्सप्रेसन्सहरू सबै हुन्छ कि।
ओके, ऱ्याम्पमा हिँड्नुभन्दा अगाडि छुट्टै डर हुन्छ होइन, र सिनेमा रिलिज हुनुभन्दा अगाडिको छुट्टै डर छ, त्यो डर र त्यो डरमा मजा कस्तो छ?
हजुर, त्यो डरमा भनौँ न बोर्ड इक्जाम दिएर अब बोर्ड इक्जामको रिजल्ट कुर्दाखेरि अब कतिको ढुकढुक हुन्छ होइन, त्यस्तै नै भइरहेछ। अब जति डे अगाडि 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 आउँदै गयो नि, अब जस्तो भनौँ 5 डेज बाँकी छ, अब 5 दिनमा झनै अलिकति निन्द्रा पनि डिस्टर्ब गर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
ओके, सो अस्मिताजीको for the full length film चाहिँ होइन, फुल लिडमा चाहिँ यो फर्स्ट फिल्म भयो।
हजुर हो, फर्स्ट
सो यो फर्स्ट फिल्मबाट आशाको चाहिँ कतिको छ,
आश त अब खै अब रिलिज भएपछि थाहा हुन्छ, आश त छ अलिअलि।
के कारणले आशा छ त्यसो भए? आफ्नो एक्ट वाइजले हो कि सिनेमाको नामले हो कि स्टोरीले हो कि स्क्रिन प्ले हो कि के हो, अथवा यो रिलिज गर्ने राइट टाइम भएर हो आफ्नो एक्टिङले?
एक्टिङले हो आफ्नो। हजुर, आफ्नो।
ओके, तपाईँको भएको एउटा डायलग सुन्न मन लाग्यो।
त्यो कुन चाहिँ
तपाईँले लिक गर्न सक्ने सम्मको डायलग सिनेमाभित्र भएका अथवा ट्रेलरमा देखिएका?
राम्ररी सोधिरहेको छु, पैसा कहाँ छ भन्।
ओके, पैसाको पछाडि दौडिनु भएको छ त्यसो भए।
ए सबैजना पैसाकै पछाडि दौडिरहेको छु नि होइन?
सिनेमै पैसामा छ, पैसा।
सिनेमा पैसामा छ, संसार पैसामा छ,
यो सिनेमा नि पैसाकै पछाडि दौडेको छ त्यसो भए, रियलमा पनि होइन?
सिनेमा पनि पैसा, अभियसली यस, त्यही हो।
रियलमा त छँदै नै छ, दर्शक हलमा आएपछि पैसा आइहाल्छ
हजुर, सिनेमा पनि पैसाकै ओहोरदोहोरमा छ, तर एक्ज्याक्ट के हो भन्ने कुरा ट्रेलरमा खुलाइसकेको छैन, त्यसको लागि चाहिँ सिनेमा हेर्नुपर्छ।
छैन। ओके, 3 गते रिलिज नै हुँदैछ सिनेमा होइन?
हजुर, 3 गते रिलिज हुन्छ।
विशेष यो सिनेमाबाट दर्शकलाई कुन चिजले चाहिँ हिट गर्न सक्छ? सेन्टर पोइन्ट, सेन्टर मुटु के हो यो सिनेमाको चाहिँ, के लाग्छ अस्मिताजी पहिला?
यस्तो हो, अब दर्शकले के मन पराउनुहुन्छ भन्ने कुरा थाहा हुँदैन क्या। अब दर्शकलाई स्टोरी पनि मन पर्न सक्छ, क्यारेक्टर पनि मन पर्न सक्छ, अनि डिरेक्सन पनि मन पर्न सक्छ होइन। सो डिरेक्टरलाई, सरी, अडियन्सलाई चाहिँ के मनपर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन क्या। त्यो त अब रिलिज पछि मात्र थाहा हुन्छ क्या कुन चाहिँ कुराले हिट गर्छ। तर एज अ होल चाहिँ सिनेमाको जुन फर्म छ नि, त्यो कुराले चाहिँ अब सबैजनाले चाहिँ यो फर्म चाहिँ चल्न सक्छ, अरू यो क्यारेक्टर्सहरू जुन नयाँ क्यारेक्टर्सहरू छ त्यो क्यारेक्टर चाहिँ चल्न सक्छ भन्ने चाहिँ छ क्या।
सो यो कमेडी जनराको सिनेमा पनि भन्नु भएन, धेरै कमेडी सिनेमा दर्शकले हेरिसके, सो 12-27 चाहिँ किन हेर्ने त त्यसो भए?
हजुर,
Why?
12 7 अरू नो मैले खेलेछ भनेर कसले हेर्छ र सिनेमा होइन?
Because अस्मिताले खेलाएको छ।
सिनेमा किन हेर्नुपर्छ भन्दाखेरि तपाईँहरूले अहिलेसम्म जति पनि सिनेमाहरू, कमेडी सिनेमाहरू हेर्नुभयो, त्यो कमेडी सिनेमामा चाहिँ कमेडियनले मात्रै कमेडी गरेको छ क्या।
ओके ओके
हाम्रो मात्रै यस्तो सिनेमा छ जुन चाहिँ हामी नयाँ कलाकार भएर हामीले चाहिँ कमेडी गरेका छौँ क्या, बुझ्नुभयो नि?
ओके
अब हाम्रो कमेडी कस्तो छ भनेर हेर्नलाई चाहिँ हलसम्म आइदिनुपर्छ क्या। मलाई त्यही भएर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके। समीरजीको फर्स्ट क्यामेरा फेस होइन?
हजुर।
फर्स्ट क्यामेरा फेस, सायद तपाईँले पहिलोचोटि क्यामेरा फेस गर्दा त्यहाँ कमेडी भयो होला I guess. त्यो भन्ने बित्तिकै अस्मिता हाँस्नुभयो।
त्यस्तो चाहिँ मैले होइन,
केही चिज त प्लट भएको थियो, एक्ज्याक्टली केही नै त भएको थियो पक्कै पनि।
त्यस्तो केही गाह्रो चाहिँ क्यामेरा फेस गर्नलाई फर्स्ट भन्दा पनि अब जस्तो यो भनौँ न क्राउडहरू त अब मोडलिङ फिल्डतिर पनि त हुन्छ नि त, त्यही भएर पनि खासै त्यति साह्रो गाह्रो महसुस भएन भनौँ है। अब त्यही माथि अब सबैजना
ऊ त इजिली गर्यो, त्यस्तो गाह्रो भएन उसलाई।
अब हाम्रो वर्कसप पनि मोर देन कति 1 मन्थ बढी भयो होइन।
भयो।
अब त्यसपछि आएर सबैजना उहाँहरू पहिल्यै काम गरिसकेको मान्छेसँग घुलमिल भएर काम गर्दाखेरि त्यो इन्भाइरोमेन्टले पनि दिएन कि त्यस्तो।
ओके, सो उहाँ त डेब्यू होइन, अस्मिताजीको योभन्दा अगाडि सिनेमाभित्र पनि सिनेमामा काम गर्ने अनुभव पनि छ, म्युजिक भिडियोमा पनि छ। सो नयाँसँग काम गर्दा चाहिँ गाह्रो हुन्छ कि हुँदैन रहेछ?
हुँदैन नि, झन् सजिलो हुन्छ नयाँसँग गर्दाखेरि चाहिँ। जस्तै के कस्तो भइदिन्छ भन्दाखेरि त्यहाँ एरोगेन्स, एटिट्युड, इगो भन्ने कुरा आउँदैन। सबैजना हामी सिक्नलाई रेडी हुन्छौँ क्या। जस्तै उसको कुरा गरौँ, ऊ नयाँ हो, अरू क्यारेक्टरहरू नयाँ छ, उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि नयाँ भइसकेपछि चाहिँ अब के हुन्छ, यो भने के रहेछ भन्ने कुराहरू उत्सुकता हुन्छ क्या होइन।
हुन्छ, एक्ज्याक्ट।
त्यो कुरा भइसकेपछि चाहिँ इगो र इगो भन्ने कुरा नै आउँदैन क्या। इगो क्लास भएन भने चाहिँ इजी हुन्छ, कम्फोर्टेबल हुन्छ काम गर्नलाई। जस्तै उसँग काम गर्दाखेरि चाहिँ एकदमै कम्फोर्टेबल भयो, किन भन्दाखेरि ऊ एकदमै लर्न, उसलाई लर्न गर्न एकदमै मन छ होइन, अनि हामी पनि अब सिक्न नै आयो, सो एकदमै इजी चाहिँ इजी नै भयो, त्यस्तो त्यो केही पनि भएन।
तपाईँले अघि भन्नुभयो नयाँ कलाकारले कमेडी गरेको छ भन्नुभयो होइन, दर्शकले त्यो कलाकारलाई दर्शकले चिन्न नसक्लान्, सो सिनेमा अलिकति घाटा पनि हुन्छ होला, यस अर्थमा डर कतिको लागिरहेको छ?
हजुर हजुर। अब डर त अभियसली लागिहाल्छ,
किनभने यहाँ सिनेमा हेर्नुभन्दा अगाडि नै मान्छेले 12-27 कुरा गरेर हुन्छ र नेपाली सिनेमाको बारेमा, सो सिनेमा हेर्नु त परि नै हाल्छ यस हिसाबमा।
अभियसली डर चाहिँ अभियसली हुन्छ होइन। अब डर नै नभयो भने त लाइफमा मजा नै आउँदैन होइन। डर चाहिँ छ, तर पनि एट the same time के भन्छ अलिकति एक्साइटमेन्ट पनि छ क्या। फर्स्ट सिनेमा जुन चाहिँ डेब्यू छ, रिलिज भइरहेछ होइन, सो रमाइलो चाहिँ भइरहेछ क्या। हुन्छ नि, म हुन्छ नि अब हुन्छ नि डर लागिरहेछ, त्यो पहिला बच्चामा दसैँ आउने बेलामा जस्तो हुन्छ नि, त्यस्तो फिल चाहिँ भइरहेछ क्या।
ओके, समयको भागमा अस्मिताजीको लागि अर्थात् हेलमेट देवीको लागि भएको कुनै डायलग छ त्यस्तो?
मेरो हेलमेट देवी
दुईजनाको केमिस्ट्री चाहिँ छ कि छैन?
छ
दुईजनाको छ होइन। अब जस्तो तपाईँले ट्रेलरमै त्यो डोरी खोल्ने यताउता गर्दाखेरि नै त्यहाँनिर चाहिँ छ होइन। अब त्यो एक्ज्याक्ट डाइलग चाहिँ फेरि यादै भएन क्या मलाई।
अस्मिताले सम्झाइदिनुहुन्छ होला सायद,
यस्तो छ, हाम्रो ट्रेलरमा आएको छैन नि त, हाम्रो छैन, सो भन्न नि मिल्दैन क्या।
भन्न मिल्नेसम्म डायलग छ होला नि त त्यसो त।
भन्न मिल्नेसम्म त छन त छ जस्तो मलाई
ए प्लानमा थोरै मात्र प्लानमा चेन्ज भन्ने चाहिँ छ।
त्यो एउटा चाहिँ छ क्या अरे होइन।
ओके, ल ल,
सेकेन्ड ट्रेलर
अब जस्तो
यो रियल एक्टमा हेरौँ न त एकचोटि।
अब भनौँ न के थियो अरे डाइलग,
अरू सब कुरा चेन्ज, थोरै मात्र प्लानमा चेन्ज।
अरू सब कुरा चेन्ज, थोरै मात्र प्लानमा चेन्ज गरेको छु, तँलाई म पछि भन्छु।
कस्तो प्लान?
ओके, सो अब यो समीरजीको डेब्यू सिनेमा होइन, अस्मिताजीको नि अब फुल लेन्थमा चाहिँ फुल लिडमा चाहिँ डेब्यू सिनेमा छ, 3 गतेबाट रिलिज आउँदैछ।
त्यो चाहिँ त्यो
अब यो दर्शकले धेरै कमेडी फिल्म हेरिसकेको छ, 12-27 किन हेर्ने त अब त्यस बेला?
मैले अघि पनि भनेँ नि, त्यही नै हो क्या। अब 12-27 किन हेर्ने भनेर अब हामी नयाँ एक्टरले चाहिँ कमेडी गरेका छौँ होइन, त्यसको लागि चाहिँ 12-27 हेर्नुपर्छ जस्तो लाग्छ। अनि अब त्यही हो माघ
सो नयाँको लागि हेर्न त युट्युबमा सिरियलहरू पनि हुन्छ, वेब सिरिजहरू कमेडीमा होइन, अझ यो भन्नाले अझ दर्शकले तार्न नसकिएला कि?
अब 12-27 सिनेमा किन हेर्नु, सिनेमा भनेको कुरा देशलाई रिप्रेजेन्ट गर्छ क्या होइन। यो सिनेमा चाहिँ देशको लागि हेर्नुपर्छ जस्तो लाग्छ। सिनेमाहरू जति पनि बन्छ आर्ट भन्ने कुरा देशलाई रिप्रेजेन्ट गर्छ। सो 12-27 चाहिँ देशको लागि चाहिँ हेर्नुपर्छ र हाम्रो लागि पनि हेर्नुपर्छ।
Okay, exactly. So 12-27 नाम चाहिँ इस्टाब्लिस कसरी भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब डिरेक्टरले स्क्रिप्ट लेख्दा लेख्दै अब के नाम राख्ने के नाम राख्ने भन्दाखेरि हामी अब टिममा बस्दाखेरि चाहिँ त्यो नाम निस्क्या हो 12-27 भनेर, अनि सो 12-27 भयो।
नाम त त्यो निक्ल्यो, तर टिमभित्र अस्मिताको इन्ट्री चाहिँ कसरी भयो त त्यसमा?
मेरो पहिला रङ्गेली भन्ने सिनेमामा म एक्टिङ गरेको थिएँ, त्यसमा चाहिँ मेरो पर्फर्मेन्स मन परेर डिरेक्टरले मलाई यसमा अफर गर्नुभयो हो। अनि त्यो अफर गरेपछि चाहिँ मैले हुन्छ, मलाई क्यारेक्टर पनि एकदम मन पर्यो, अनि त्यसपछि मैले यो सिनेमा गरेँ।
ओके, अन्तिममा 1 मिनटको समय, समीरजीको डेब्यू सिनेमा होइन, तपाईँका दर्शकहरू हुन्छ, फ्यान हुन्छ, उहाँलाई कसरी कन्भिन्स गर्नुहुन्छ सिनेमा हेर्नको लागि?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजना नयाँ टिम होइन, एउटा नयाँ कलाकार छौँ, सबैले आफ्नो सकभर 100% दिएर काम गर्नुभएको छ होइन। अब त्यो काम हेरेर प्रतिक्रिया दिनलाई पनि एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ, किनकि अब हामी नयाँ कलाकारले पनि अब नयाँ पुरानो हुँदै जान पाऊँ भन्ने आशा भनौँ न होइन।
एक्ज्याक्टली।
अब नयैबाट फर्स्ट त अब यहाँदेखि माथि जाने हो नि त होइन, तलदेखि माथि जाने हो, त्यही भएर त्यसको लागि पनि हेर्नुपर्छ। र भनौँ न एउटा नयाँ मेकिङ वाइज होइन, मेकिङ वाइज एउटा भिजुअल कमेडीहरू पुरै युज गरेर बनेको मुभी हो यो, त्यही भएर पनि हेर्नुपर्छ जस्तो लाग्छ।
ओके अस्मिताजी, सेम 1 मिनटको समय तपाईँलाई दिएँ।
अब 12-27 सिनेमा माघ 3 गते आउँदैछ। अब हामी सबैजनाले मेहनत गरेका छौँ, त्यो मेहनतको कदर गर्नलाई एकचोटि सिनेमा हलसम्म आएर हेरिदिनुहुन्छ भन्ने आशा छ। सो यही हो, अब माघ 3 गते हलमा आएर 12-27 सिनेमा हेरिदिनु होला, अनि राम्रो लागे राम्रो र नराम्रो लागे नराम्रो भनिदिनु होला। Thank you,
And thank you so much यो समयको लागि। Wish you all the very best commercial hit and artistic हिटको लागि 12-27लाई।
Thank you very much.
thank you, thank you, thank you so much.